Hello guys, welcome to my vlog. Guys, हामी चाहिँ कहाँ आइपुग्यो, हामी बिपी हाइवेमा आइपुग्यो। सिन्धुली गढीको घुम्तीमा कुदिरहेको छौँ, घुम्तीमै हिँडिरहेको छौँ। र यहाँ चाहिँ एकदम फेरि पहिरो सहिरो ढुङ्गासुङ्गा खसेको ठाउँ रहेछ। यहाँ फेरि को अङ्कलको ऊ पनि रहेछ है, मूर्ति पनि रहेछ है। अङ्कल भन्दा नि अब कोही होला है, ठुलै मान्छे होला, त्यही भएर मूर्ति नै बनाएर राखेको छ। केही छैन गाइज, अब चाहिँ हामी फुल टु एकदम फर्ममा छौँ र अब बाटो पनि राम्रो छ। एकदम हिरो पारामा हिँड्छौँ है। अगाडि हाम्रो एउटा बुलेट बाइक छ, हन्टर 350। अहिले चाहिँ अलिकति हुन्छ नि त, सबै कुरा अलि मिलाउने मिल्ने खाले, अलि राम्रो खाले चाहिँ गाडी, बजेटमा आउने गाडी रोयल इनफिल्डको भनेर चाहिँ यसो होइन, बजारमा एकदम हल्ला छ गाइज। केही छैन, अब हामी यस्तो रोयल इनफिल्डको पछाडि लाग्दैनौँ होइन, हामी अगाडि लाग्छौँ होइन। पानी क्रस गरेर, लिमिट क्रस गरेर पारी आउनु खोजिरहेछ होइन। यो पानीले चाहिँ हामीलाई एकदम लखाट्ने कोसिस गरिरहेछ, तर त्योभन्दा अगाडि हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ होला भन्दै हामी अगाडि बढिरहेछौँ। किन भन्दाखेरि जताबाट पानी आउँदैछ त्यो साइड होइन, हामी अपोजिट साइड चाहिँ गइरहेछौँ। त्यो हुनाले अब हाम्रो त डेस्टिनेसन धेरै लामो छैन, अब 2-3 किलोमिटरमा त हामी पुगिहाल्छौँ। अब 8 किलोमिटर बाँकी रहेछ, हामी खुर्कोट बजारै पुग्नु पर्दैन, वरि हो। त्यही भएर हामी छिटै पुग्छौँ गाइज। है, थाक्न लागिसक्यो भनौँ न, गाडी कुदाउँदा कुदाउँदै। अब सिधा बाटो भए चाहिँ त्यस्तो गाह्रो हुन्थेन होला। अब यो टर्निङहरू आएको आएको गर्छ नि त, एउटा टर्निङ सकिन्छ, अर्को टर्निङ सकिन्छ, फेरि दायाँ घुमायो बायाँ घुमायो, अनि त्यो कारणले चाहिँ हल्का अलिकति गल्ने रहेछ। यही हो साथीहरू। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। टर्निङ आइसक्यो। 20 लेखा भनेको 20 मिटर होला है लगभग, के के हो गर्ने, सायद 20 मिटर होला। 20 मिटरको टर्निङ चाहिँ छ भनेर होइन, यो टर्निङ छ भनेर त साइन्स बुझ्यो। प्याराडाइज। ए तिम्रो स्कुलको बस हो बुइनो? के भयो त अनि? के भयो त अनि? यस्तो डराउने हो त? केही हुँदैन, खुसी हुने हो नि, लाजाउने हो त? आफ्नो स्कुलको बस भेट्दाखेरि पनि लजाउने कुरा हुन्छ र? खुसी हुने हो, बुझेन? खुसी हुनुपर्छ यो कुरामा। ला ला ला। हाम्रो राइड चाहिँ एकदम स्मुथ गइरहेछ क्या, what a smooth ride. अटोहरू हेर। ओ वाउ, के बोल्ने भनेर बोल्नै आइरहेको छैन भने क्या, अब एकदम त्यही भएर शान्त भएर हिँडिरहेको छु म। बोल्ने कुरै के बोल्ने भनेर आइ नै राखेन, अनि त्यही भएर चुप लगाएर हिँडिरहेको छु।
अब यो राइड पनि सकिन लागिसकेको छ, धेरै छैन। अब यहाँबाट धेरै भयो 1 किलोमिटर होला कि, 1 किलोमिटर छ कि 1.5 किलोमिटर छ यहाँबाट, धेरै लामो छैन राइड। अब त पुगि नै हाल्यौँ। अब यही उपलक्ष्यमा चाहिँ होइन हामी यस्ता हन्टर 350लाई चाहिँ छोडिदिन्छौँ, अगाडि जान्छौँ होइन। हामी सधैँ पछाडि बस्नुपर्छ भन्ने कहीँ छ र? छैन नि। बाटो खुल्ला भएर है फेरि साथीहरू, यसो हावादारी कुदायो भनेर नसोचिदिनु होला तपाईँहरूले, अन्यथा बाटो खाली रहेछ। बाटो खाली भए चाहिँ अलिकति कुदाइदिउँ भनेर मात्रै हो, नत्र भने अरू त्यस्तो केही छैन हाम्रो। है गाइज, टु मच अप्ठ्यारो भयो त्यहाँ मलाई त। अब आइहाल्यो त्यसो हो, केही छैन साथीहरू, केही छैन, रमाउने हो। कमाउन त सके छैन, अब रमाउने नै हो होइन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। र अब मेरो राइड पनि केही समयमा टुङ्गिन चाहन्छ। अगाडि फेरि हाम्रो पब्जीको गाडी कुदिरहेको छ, पब्जीवाला गाडी के लेखेको छ यार, त्यसको पछाडि लेखेको सायरी पढ्न पाए हुन्थ्यो भनेको। भविष्य बनाउने प्रयास गर्दैछु, बाटो देखाइदिनुहोस् है भगवान् भनेर। Some people will never know I played for team. ए आमा के हो पब्जी रे होइन, फेरि एकचोटि भन्नु पर्यो। पब्जी भविष्य बनाउने प्रयास गर्दैछु, बाटो देखाइदिनुहोस् है भगवान् रे। Some people will never know I played for team भनेर लेखाएको छ है। बिचमा चाहिँ फेरि अर्कै सायरी परेछ है, लास्टमा चाहिँ फेरि अर्कै परेछ क्या। यो पछाडि छ नि यो पब्जी लेखेको झुन्डा छ नि त, जुन यो रबरको के को झुन्डा छ, यो चाहिँ के पर्पजको लागि झुन्डाएको, किन यसरी झुन्डाएको, त्यो चाहिँ मैले थाहा पाउन सकिनँ है। तपाईँहरू कसैलाई थाहा छ भने यो पछाडि यो यसरी होइन रबर जस्तो के झुन्डाउनुको कारण चाहिँ के हो, यसले चाहिँ के गर्छ भनेर चाहिँ तपाईँलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला है गाइज। मैले यो थाहा नै पाइनँ कि किन यसरी झुन्डाएको होला है। तर भुइँमै छुने गरी झुन्डाएको क्या फेरि झुन्डाउनु पनि होइन। अरू अरू गाडी पनि देखा हो, यो चाहिँ के को पर्पजको लागि चाहिँ झुन्डाएको भन्ने चाहिँ मलाई थाहा भएन होइन। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला प्लिज। अलि मलाई जान्न मन लाग्यो होइन, के रहेछ यसको रहस्य होइन, केही न केही होला नि त यसको हिडन फिचर्स भनेर। अब त हामी आइ नै सक्यौँ है, त्यही हो गाइस।